नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। हाम्रो देशमा विकास कहाँ र कुन स्तरमा भइरहेको छ थाहा पाउन नेपालका जलविद्युत आयोजनाको विकास हेरे पुग्छ। देशका विकास निर्माणमा कति आर्थिक चलखेल हुन्छ त्यो थाहा पाउन मन छ भने जलविद्युत आयोजनाहरूको निर्माण हेर्दा काफी हुन्छ। हरेक पाइलामा यहाँ चलखेल छ र धेरैले धेरै तरिकाबाट लाभ उठाइरहेका छन्। यही कारण न तोकिएको समयमा काम हुन्छ न निर्धारित लागतमै आयोजनाहरू बन्छन्। आजको फोकस न्युज नेता र नेतृत्वको चलखेल र कमिसनका कारण जलविद्युत आयोजनाहरू कसरी गोल चक्करमा फस्छन् भन्ने विषयमा केन्द्रित छ। मुलुकलाई लोड सेडिङ मुक्त भनिएको छ, तर सप्लाई भएको विद्युत मध्ये करिब आधा विद्युत भारतबाट आयात गरेर काम चलाइराखिएको छ। यता मुलुकमा निर्माणाधीन जलविद्युत आयोजनालाई भने झन्झन भासमा फसाउने काम भइरहेको छ। नेता, कर्मचारी र सरकारकै कतिपय अधिकारीहरू आफ्नो निहित स्वार्थ र आर्थिक चलखेलका कारण अधिकांश जलविद्युत आयोजना समयमै सम्पन्न हुन सकिरहेको छैन, जसको पछिल्लो उदाहरणका रूपमा माथिल्लो तामाकोशी, बुढी गण्डकी लगायतका दर्जनभन्दा बढी जलविद्युत आयोजनालाई हामी हेर्न सक्छौँ।
मुलुक अहिले करिब लोडसेडिङ मुक्त छ, तर यो लोडसेडिङ हटाउनका लागि नेपाल विद्युत प्राधिकरणले खपत भएको विद्युतमध्ये भारतसँग करिब आधा जति बिजुली आयात गरेको छ। नेपालमा 1508 मेगावाट विद्युतको माग छ र सप्लाई 1044 मेगावाट भइरहेको छ। यसमध्ये 480 मेगावाट बिजुली भारतसँग किनेर नेपालले काम चलाइरहेको छ। भारतसँग बिजुली किनेर मुलुकलाई लोडसेडिङ मुक्त बनाउने प्रयत्न भइरहँदा देशमा रहेका दर्जनौं जलविद्युत आयोजना अल्पत्र पर्दै गएका छन्। बन्दै गरेका जलविद्युत आयोजना पनि न त समयमा सकिएका छन्, न त लागत नै तोकिएको जति मात्रै लागेको छ। तोकिएको भन्दा करिब दोब्बर लागत र समयमा समेत कतिपय जलविद्युत आयोजना अझै बनेका छैनन्। यसको पछिल्लो उदाहरण हो माथिल्लो तामाकोशी जलविद्युत आयोजना, जसको लागत अहिले करिब दोब्बर भएको छ र यसको निर्माण सम्पन्न हुने समयावधि पनि 4 वर्ष पछाडि धकेलिएको छ। 2067 सालदेखि दोलखाको बिगु गाउँपालिका 1 स्थित लामा बगरमा निर्माण सुरु भएको 456 मेगावाटको आयोजनाको 2072 असारभित्र बिजुली उत्पादन गरिसक्ने लक्ष्य थियो, तर भूकम्प, नाकाबन्दी लगायत विभिन्न अवरोधको नाम दिँदै आयोजनाको समयावधि दुई पटकसम्म थपिसकिएको छ। सुरुमा 35 अर्ब 29 करोड लागतमा सम्पन्न हुने भनिएको आयोजनाको लागत अहिले बढेर करिब 70 अर्ब पुग्ने देखिएको हो। आयोजना निर्माण सम्पन्न हुने अवस्थासम्म ब्याज समेत जोड्दा करिब 69 अर्ब लाग्ने अनुमान गरिएको आयोजनाले जनाएको छ, ताकि यो आयोजना 35 अर्ब लागत लाग्ने भनिएको थियो। यो मात्रै होइन, नेपाली जलविद्युतको इतिहासमा सबैभन्दा महँगो साबित भएको चमेलिया जलविद्युत आयोजना पनि निर्धारित तालिकाभन्दा 7 वर्ष ढिला सकिएको छ। यो आयोजना गत वैशाखबाट सञ्चालनमा आएको छ। दार्चुलामा निर्मित यो आयोजना 2068 सालमै सम्पन्न गरिसक्ने लक्ष्य थियो। चमेलियाका लागि राज्यले 15 अर्ब 60 करोड प्रति मेगावाट 52 करोड रुपियाँ लगानी गर्यो, जबकि प्रारम्भिक लागत अनुमान करिब 8 अर्ब प्रति मेगावाट करिब 27 करोड मात्रै थियो। यस्तै सार्वजनिक निजी साझेदारीमा निर्माणाधीन 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको निर्माण समय र लागत पनि बढेको छ। यो आयोजनाको निर्माण सन् 2015 को अक्टोबरदेखि सुरु भएको हो। प्राकृतिक प्रकोप र सीमा नाकाबन्दीको कारण देखाउँदै आयोजनाको काम 2 वर्षपछि धकेलिएको छ। अब यो जलविद्युत आयोजना आउँदो सन् 2019 को जुन 30मा सम्पन्न हुने गरी नयाँ कार्यतालिका तयार भएको छ। यसको लागत पनि 3.5 अर्ब रुपियाँ बढेको छ। 9 अर्ब रुपियाँ अनुमानित लागतमा सुरु भएको आयोजनाको काम जुरे पहिरो, भूकम्प र सीमा नाकाबन्दीले गर्दा ढिलाइ भएपछि लागत बढेर 12 अर्ब 50 करोड रुपियाँ पुगेको हो। यसको निर्माण कार्य चलिरहेको छ। नेपालका ठूला जलविद्युत आयोजना त अझै राजनैतिक चलखेलका कारण निर्माण समेत सुरु हुन सकेका छैनन्, भएका पनि कमिसन नमिल्दा कतिपय अड्किएका छन्। 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजना राजनीतिक चलखेल र कमिसनको चक्करमा लामो समय अल्झिएको थियो।
कर्णाली हाइड्रो पावर लिमिटेडले तयार गरेको विस्तृत आयोजना प्रतिवेदन DPR का अनुसार यसको लागत 1 खर्ब 16 अर्ब रुपियाँ रहने जनाइएको थियो, तर लगत्तै यसको रकम 23 अर्बले बढेर 1 खर्ब 39 अर्ब पुर्याइएको छ। यसको निर्माण कहिले हुन्छ कुनै ठेगान छैन। यस्तै ठूलो राजनीतिक विवादमा फसेको 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास गरिएको छ, तर यसको लागत समय अत्याधिक मात्रामा बढेको छ। आयोजनाको प्रारम्भिक सर्वे भएको 30 वर्षपछि गत वैशाखमा यसको शिलान्यास गरिएको हो। सन् 1987मा नै जापान इन्टरनेसनल कर्पोरेसन एजेन्सी जाइकाले गरेको प्रारम्भिक सर्वेमा यो आयोजना 404 मेगावाटको बन्न सक्ने र यसको लागत 1 अर्ब 8 करोड अमेरिकी डलर आकलन गरिएको थियो। यसको निर्माण कहिले हुन्छ र कति लाग्छ भन्ने कुनै ठेगान छैन। यस्तै विगत 7 वर्षदेखि रुमलिएको बुढीगण्डकी फेरि पनि चाइनिज कम्पनी गेजुवालाई सरकारले सुम्पिएको छ। अघिल्लो सरकारले यही गेजुवालाई दिएको ठेक्का बदर गरेर आफैले बनाउने निर्णय गरेको थियो, जसका लागि भनेर 10 वर्षमा करिब 2 खर्ब रकम जुटाउने गरी यसका लागि इन्धनमा पूर्वाधार कर उठाइएको थियो। हालसम्म 23 अर्ब रकम उठिसकेको छ, तर यो रकमलाई बेअर्थी बनाएर सरकारले फेरि पनि यो काम गेजुवालाई नै सुम्पिएको छ। यसको लागत अनुमान 2 खर्ब 59 अर्ब रहेकोमा वर्तमान सरकारले 41 अर्ब वृद्धि गरी 3 खर्बमा गेजुवालाई बिना प्रतिस्पर्धा काम दिने निर्णय गरेको छ। यसबाट राज्यलाई करिब 67 अर्ब घाटा परेको छ। व्यक्तिगत कमिसनका कारण नेता र नेतृत्वले राज्यलाई डुबाउँदै यस्ता आयोजनालाई गालचक्करमा पार्दै आएको उदाहरण हुन् यी। यसले हाम्रो जलविद्युत विकास कहाँ छ भन्ने प्रश्न देखाउँछ।
हो, राजनीतिक दाउपेच र आर्थिक चलखेलका कारण धेरै आयोजनालाई उठ्नै नसक्ने गरी सुताइएको छ र जलविद्युतको विकास सुस्त बनाइएको छ। आफ्नो स्वार्थ पुरा नभएसम्म कुनै पनि हालतमा आयोजनाहरू बन्नै नदिने र स्वार्थ पुरा गर्ने समूह खोजी खोजी जिम्मा लगाउने प्रवृत्ति हाबी छ हाम्रो देशमा। नेता र नेतृत्वको यो प्रवृत्तिमा चाइनिज कम्पनी गेजुवा राम्रै सहयोगी बनेको छ। केही नेताको दबाब र प्रभावमा परेर सरकारले बुढी गण्डकी जलविद्युत आयोजना गेजुवालाई जिम्मा लगाएको छ। 63 अर्ब रुपियाँ घाटा सहँदै सरकारले गएको असोजमा मात्रै गेजुवालाई बुढी गण्डकी जिम्मा लगाएको हो। गेजुवा यस्तो कम्पनी हो जो पटक पटक विवादमा मुछिँदै आएको छ र हाम्रो सरकारले अरबौं घाटा सहँदै यसलाई बुढी गण्डकी लगायतका ठूला आयोजनाहरू सुम्पिएको छ।
मुलुकमा नयाँ आयोजनामा होस् वा कार्यान्वयन चरणमा रहेका आयोजनामा हुने गरेको अनियमितताको अवस्था हेर्ने हो भने पनि हालका दिनमा चर्चामा रहेका विभिन्न निर्माणाधीन केही विकास आयोजनालाई उदाहरणका रूपमा लिन सकिन्छ। विगत 7 वर्षदेखि राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी जलविद्युत आयोजना आफ्नै स्रोतमा 10 वर्षमा करिब 2 खर्ब रकम जुटाउने गरी निर्माण गर्न इन्धनमा पूर्वाधार कर उठाइएकामा हालसम्म 23 अर्ब रकम उठिसकेको छ। उक्त आयोजनामा 2074 जेठमा चीन सरकारको स्वामित्वमा रहेको चाइना गेजुवा ग्रुप कम्पनीलाई निर्माण कार्य दिने निर्णय भयो। पछि 2074 कार्तिकमा तत्कालीन सरकारले पहिलेको निर्णय खारेज गर्दै स्वदेशी लगानीमै आयोजना निर्माण गर्न योजना आयोगका तत्कालीन उपाध्यक्षको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरी लगानी मोडालिटी बारे अध्ययन गरी सुझाव सहित प्रतिवेदन पेश गर्न लगाइयो। गत असोजमा वर्तमान सरकारले फेरि त्यही चाइना गेजुवा ग्रुपलाई निर्माण कार्य दिने गरी निर्णय गर्यो। विगतमा चमेलिया विद्युत आयोजना र माथिल्लो त्रिशुली एमा ढिलाइ गरी विभिन्न बहानामा आयोजना लागत बढाउने गेजुवा कम्पनीलाई एक पटक हात निकालेपछि फेरि निर्माण कार्यको जिम्मा दिनु शंकास्पद बन्दै गएको छ। चमेलियामा मात्रै निश्चित समयभित्र काम पूरा गर्न नसक्दा 8 अर्बको लागत अनुमानमा 15 अर्बभन्दा बढी खर्च हुने भएको छ। यसमा करिब दोब्बर लागत रकम निर्माण सम्पन्न गर्न लाग्ने समय तथा गुणस्तरीय पक्ष कुनै आधारमा पनि गेजुवाको काम उपयुक्त मान्न सक्ने अवस्था छैन।
बुढी गण्डकी आयोजना ट्र्याक बेल परामर्शदाताको सुपरिवेक्षणमा तयार भई लागत अनुमान 2 खर्ब 59 अर्ब रहेकामा वर्तमान सरकारले 41 अर्ब वृद्धि गरी 3 खर्बमा गेजुवालाई बिना प्रतिस्पर्धा काम दिने भएको छ। यदि सोझै ठेक्का नदिएर ठेक्का प्रतिस्पर्धा गराउने हो भने 10% मात्र मुख्य रकमभन्दा कमी हुन आयो भने पनि सुरुको लागत अनुमानमा करिब 26 अर्ब रुपियाँ कमी हुन आउँछ। हाल लागत अनुमानमा बढाइने 41 अर्ब र बोलपत्र गर्दा घट्न सक्ने 26 अर्ब दुवै गरी 67 अर्ब रुपियाँ लागत फरक पर्छ। यो फरक रकम राज्यले नै बेहोर्नु पर्ने भार हुन्छ। यो रकम विवादित कर फर्च्यौट आयोग प्रकरण भन्दा 3 गुणा ठुलो र एनसेल कर छली प्रकरण भन्दा पनि ठुलो हो। यति धेरै कुरा थाहा हुँदाहुँदै पनि गेजुवालाई ठेक्का दिनु न्यायोचित र राज्य हितमा हुने कार्य पक्कै नहोला। बुढी गण्डकी आयोजना गेजुवालाई दिनु आर्थिक, नैतिक र कानुनी रूपमा अनुचित भएको ठहर गर्दै अघिल्लो संसदको कृषि तथा जलस्रोत र सार्वजनिक लेखा समितिले सो निर्णय खारेज गर्न सरकारलाई निर्देशन दिएको थियो। वर्तमान राष्ट्रिय सभाका सदस्यहरूले पनि बिना प्रतिस्पर्धा र तयारी बिना सरकारले उक्त आयोजना चिनिया कम्पनीलाई दिनु राष्ट्रहितमा छैन भनी गम्भीर प्रश्न उठाएका छन्। अब देशकै विकासको मेरुदण्ड मानिएको बुढी गण्डकी आयोजना गेजुवाले कार्य सम्पन्न गर्ने विश्वास कुन आधारमा गर्ने हो? अहिलेको अवस्थामा सोझै भन्ने हो भने नेपालका ठूला जलविद्युत आयोजनामा हुने ठूलो रकम घोटाला प्रकरणमा गेजुवा कम्पनी सबैभन्दा अग्रस्थानमा देखिएको छ र उसलाई नेपालको नेतृत्वले सिधै गरी खानका लागि ठूलो कमिसन लिएर हरेक आयोजना सुम्पिरहेका छन्। खास गरी नेकपाका नेता नारायणकाजी श्रेष्ठले बुढी गण्डकी जलविद्युतको काम गेजुवालाई दिनका लागि हात धोएर लागेका थिए। उनकै योजना मुताबिक बुढी गण्डकी लगायत केही ठूला आयोजना बिना टेन्डर गेजुवालाई दिएको स्रोतको दावी छ। यसमा नेकपाका अर्का नेता वामदेव गौतमले पनि राम्रै सहयोग गरेको बताइन्छ। उनीहरू मात्रै होइन, मन्त्री सचिवदेखि ती आयोजनाका कर्मचारीसम्मले यसको कमिसन हात पार्ने गरेका छन्। कमिसनकै चक्करका कारण असफल बनेको गेजुवालाई नेपालका ठूला आयोजना सुम्पिएर त्यसको निर्माणमा थप अन्यलता थपिएको जलस्रोत विज्ञहरू बताउँछन्।
हो, कमिसनकै चक्करका कारण असफल बनेको गेजुवालाई सरकारले अरबौं घाटा सहेर ठूला जलविद्युत आयोजना सुम्पिएको छ र यसमा अरबौंकै आर्थिक चलखेल रहेको जलस्रोत विज्ञहरू बताउँछन्। यही चलखेलका कारण नेपालका अधिकांश जलविद्युत आयोजना सेतो हात्ती जस्तै बन्दै गएका छन्। न मुलुकले थेग्न सकिरहेको छ न छाड्न नै। र यिनै जलविद्युत आयोजनालाई नेता, कर्मचारी र सरकारका अधिकारीहरूसम्मले दुहुनो गाई बनाउने गरेका छन्। विज्ञहरू भन्छन्, नेपालका जलविद्युत आयोजना समयमै सम्पन्न नहुनु पछाडि आर्थिक चलखेल नै मुख्य कारण हो।
नेपालमा बन्ने जलविद्युत आयोजना न तोकिएको लागतमा बन्छ न त भनिएको समयमा नै निर्माण हुन्छ। चमेलिया, चिलिमे जस्ता हाइड्रोहरू न समयमा बने न त तोकिएको लागतमा नै निर्माण गरियो। पछिल्लो पटक माथिल्लो तामाकोशी जलविद्युत पनि त्यही हालतमा पुगेको छ। बुढी गण्डकी कहिले बन्छ थाहा छैन, न त अरुण तेस्रो र माथिल्लो कर्णाली कुनै ठेगान छ। भारत सरकारको सहयोगमा बन्ने पश्चिम सेती आयोजनाले पनि गति लिन सकेको छैन। राजनीतिक दाउपेच र कमिसनको चक्करका कारण यस्ता आयोजनाहरू समयमा नबन्ने र लागत बढाउँदै लाने गरिएको जलस्रोत विज्ञहरू बताउँछन्। यी आयोजना अल्पत्र बन्दै जानु र लागत बढ्दै जानुको पछाडि आर्थिक अनियमितता मुख्य कारण भएको जानकारहरू बताउँछन्। किन आयोजना अल्पत्र पर्छन् र लागत बढाइन्छ भन्ने विषयमा कसैले मुख नखोले पनि आर्थिक चलखेल नै मुख्य कारण भएको विज्ञहरूको दाबी छ। जलस्रोत विज्ञ राजेन्द्र दाहालले आयोजनाको लागि गर्नुपर्ने गृहकार्य पुरा नगरी बेकामको झुटो प्रचार गर्नाले अहिले वास्तविकता बाहिर आउँदा लगानी बढाउन परेको बताउँछन्। काम सम्पन्न हुनै लाग्यो भन्दै विभिन्न बहानामा लगानी बढाउने र निजी राजनीतिक स्वार्थ, व्यक्तिगत व्यावसायिक स्वार्थ आयोजनासँग बढी केन्द्रित भएर अगाडि बढेकाले जुनसुकै आयोजनाको लागत बढ्ने गरेको उनको भनाइ छ। यस्ता चलखेलका कारण आर्थिक लागत मात्र नभएर समयको लागत समेत बढ्नाले झन ठूलो असर पर्ने गरेको उनी बताउँछन्।
लागत त बढ्नु नै थियो होला।
किनभने तामाकोशी जुन किसिमले जसरी हल्लाखल्ला गरेर तयारीको सट्टा गृह कार्यको सट्टा हल्ला धेरै गरेर जसरी सुरु गरिएको थियो, त त्यसको हिसाबमा कुनै एक दिन गएर त त्यसको वास्तविकता त प्रकट हुनुपर्ने थियो होला। त्यसैले गर्दाखेरि अहिले जुन लागत बढेर गएको छ, अझै कति बढ्ने हो, कहाँ पुग्ने हो भन्ने कुरा चाहिँ अब त्यो सम्बन्धित आयोजनावालालाई पनि थाहा छैन। किनभने 6 महिना 1 वर्ष नजिकै आएपछि बल्ल उनीहरूले त्यो आफ्नो लक्षित समय चाहिँ परिवर्तन गर्ने गरेका छन्। मुख्य कुरा के हो भने प्रोजेक्ट देशको लागि, जनताको लागि आर्थिक दृष्टिकोणबाट, दीर्घकालीन विकासको दृष्टिकोणबाट भन्दा पनि निहित राजनीतिक स्वार्थ, कसैको एकदमै व्यावसायिक स्वार्थमा बढी केन्द्रित भएर प्रोजेक्टहरू अगाडि बढाइएको कारणले गर्दाखेरि स्वच्छ छलफल, बहस र पारदर्शी प्रक्रिया नअपनाएको कारणले गर्दाखेरि जुनसुकै प्रोजेक्टहरूको पनि अवस्था यही हुन्छ।
निश्चित स्वार्थ पूरा भएपछि अल्पत्र छोड्ने र सत्तामा बस्ने राजनीतिक वर्गको मनपरी तन्त्रले गर्दा ठूला आयोजनाहरू नाममा मात्र सीमित भएका छन्। साना प्रोजेक्टमा सबैले ध्यान दिने र ठूला प्रोजेक्ट आम जनताले बुझ्दै नबुझ्ने भएकाले आर्थिक चलखेलकै लागि ठूला आयोजनाको सपना बाँड्ने र आयोजना सुरु गरेर अल्पत्र छोड्ने प्रवृत्ति बढ्दै गएको जलस्रोत विज्ञ दाहाल बताउँछन्।
जुन किसिमले एउटा युफोरिया पैदा गरेर प्रोजेक्ट अगाडि लाने अनि निश्चित स्वार्थ भइसकेपछि त्यसलाई अलपत्र छोडिदिने, सत्तामा बस्ने राजनैतिक वर्ग र माथिल्लो यो ब्युरोक्रेसीमा बसेका व्यक्तिहरूको जुन एक खालको मनपरी तन्त्र चल्छ के नेपालमा। यो ठुला प्रोजेक्ट भन्छौँ, ठुला प्रोजेक्टमा साना मान्छेले कल्पनै गर्न सक्दैन, बुझ्दै बुझ्दैन उसले। हो ठुलाको प्रोजेक्ट ठुलै मान्छेले गर्ने, ठुला मान्छेहरूको त्यो कमाउने भाँडो बनाइदिन्छ उनीहरूले चाहिँ, त्यसमा मनपरी गर्ने भाँडो अनकन्टारमा लगेर बनाएछ होला भन्ठान्नुहोस्, यहाँ पैसा हालिराख्नुहोस् तपाईँ। अब त्यसमा चाहिँ होइन 35 अर्बमा बिजुली निकाल्छु भनेर सुरु गरेको प्रोजेक्ट 70 अर्ब पुग्न लाग्दाखेरि पनि बिजुली निस्कने आज आएर ढ्याङ्ग न्युज पढ्छ त 1 वर्ष बाँकी छ अरे। हेर्नुहोस्, आज कार्तिकमा आएर अर्को कार्तिक बिजुली।
ठूला प्रोजेक्ट सुरु गरेपछि ठूलो रकम हात पार्न पाइन्छ भन्ने लोभले नेपालमा ठूला आयोजना सुरु गरे झैँ गरिन्छ। त्यसमा कसले कति कमिसन पाउने भन्ने पनि निश्चित गरिन्छ र मिले काम अघि बढ्छ, नमिले राजनीतिक दाउपेचको शिकारमा त्यस्ता आयोजना त्यसै शिथिल बन्दै जान्छ। जलविद्युत क्षेत्रमा पनि यही भएको जलस्रोत विज्ञहरूको दाबी छ। बिजुली निकाल्नु नै थियो भने सहज क्षेत्रमा कम लगानीमा ननिकालेर अप्ठ्यारो ठाउँ नै रोज्नुले ठूला वर्गले जीविकोपार्जन गर्ने बाटो नै यही बनाएको खुलस्त हुने जलस्रोत विज्ञ दाहाल बताउँछन्। आफ्ना नजिकका मान्छेलाई भर्ती गर्ने केन्द्रको रूपमा विकास गर्न पनि यस्ता आयोजना खडा हुने गरेको उनको भनाइ छ।
ठुला कुरा गरिदिएपछि साना कचकच हट्छन्, ठुलो एमाउन्ट त्यहाँ ढुकुटीबाट पन्छाएर राखेर ठुलो ठुलो मान्छेले को उनीहरूको धन्दा चलिराखेको छ, सबैको काम चलिराखेको छ। त्यस कारणले यी प्रोजेक्टहरू ल्याउने नै किनभने कसैलाई कमाउनका लागि ल्याएका हुन्। बिजुली नै निकाल्नु थियो त सडक सजिलै ठाउँमा भएका अथवा सडक बनाएर पनि त ल्याउन सकिन्थ्यो नि, अरू थिए नि सडक छेउमा भएका प्रोजेक्ट पनि, त्यस्ता नबनाएर अनकन्टार अनकन्टार खोज्दै भिर भिर खोज्दै जाने, अनि त्यो भिर भत्काइदिने पहिला, अनि पहिरो आयो भने अनि पैसा बढाउने त्यहाँ। यो चालबाजी हो, हेर्नुहोस्, यो स्वाभाविक होइन। त त्यस किसिमका प्रोजेक्टलाई यो ठुला किन बनाइन्छन् होइन, यो सबै थोक किन ल्याइन्छ भने अरू कसैका लागि काम सिर्जना गर्ने, कसैका लागि कमाउने एउटा बाटो सिर्जना गर्नको लागि यी कुराहरू चाहिँ सोचिन्छन् के। जस्तो मेलम्ची काठमाडौँमा खानेपानीको हाहाकार भयो भनेर मेलम्ची सोचे होइन, त्यो यहाँ विदेशी कम्पनी स्वदेशीहरू सबैलाई सत्तामा बस्ने एउटा वर्गलाई के चाहियो भने उसलाई काम चाहियो, नियमित आम्दानी हुने एउटा केही चाहियो। जस्तो यस्तो ठुलो कुरा सोचौँ कि जसले चाहिँ आइराखोस्, त्यसका लागि काम सोचेको। किनभने मेलम्चीको कुरा आज गरे होइन नि, 1980को दशकमा कुरा त्यो त्यसको फिजिबिलिटी स्टडी भएको। अब आजसम्म मान्छे मेलम्चीको पानी नभए पनि काठमाडौँमा यत्रो मान्छे बाँचेका छन्। त्यतिखेर उपत्यकाको जनसङ्ख्या 10 लाख थियो होला, आज 50 लाख पुग्न लाग्यो। मान्छे त यहीँको पानीले बाँचिरहेका छन्।
भनेपछि त्यति बेला पानी नभएर मेलम्चीको विकल्प खोजे होइन, त्यतिखेर कसैलाई बिजनेस क्रिएट गर्नु थियो, त्यस कारणले मेलम्ची ल्यायो। बिजनेस किन भने साना साना बिजनेस त यहीँका ठेकेदारले गरिदिन्छन्, यहीँका इन्जिनियरले गरिदिन्छन्, के गर्नु पर्यो? ठुला बनाउनु पर्यो, अनि यहाँकाले आँक्नै नसक्ने।
अहिले केपी ओलीको नेतृत्वमा 2/3 बहुमतको सरकार बने पनि यसभन्दा अघि रहेको राजनीतिक अस्थिरता र त्यसमा नेताहरू हावी हुने प्रवृत्ति सबैभन्दा बढी घातक बन्ने गरेको थियो। राजनीतिक अस्थिरता, अस्थिर सरकार र सरकारै पिछेको कर्मचारी फेरबदल गर्ने प्रवृत्ति तथा बजेट अभाव लगायतका कारण पनि यस्ता आयोजनाले प्रगतिको बाटो समात्न सकेका थिएनन्। र अहिले स्थिर सरकार बने पनि यो क्रम अझै जारी नै छ, जसले जनतामा निराशा सिवाय केही दिएको छैन।
विकासको आधार स्तम्भ भन्दै नेपालमा जलविद्युत आयोजनाको धमाधम निर्माण थालिएको छ, तर निर्माण थालिएका मध्ये कुनै पनि आयोजना न निर्धारित समयमै सकिएको छ न त तोकिएको रकममै। कमिसनको लोभमा नेताहरूले यस्ता आयोजनालाई राजनीतिकरण गरेको कारण यस्ता आयोजनाको निर्माण कहिल्यै सहज बन्न सकेको छैन। बिचौलियाहरूको चङ्गुलमा फसेकाले पनि कतिपय आयोजना शिथिल बनेका छन्। अरूको देशबाट बिजुली किनेर लोड सेडिङ मुक्त मुलुकको नारा घन्काइरहेको सरकारले यस्ता आयोजना किन सुस्त बन्दैछन् भन्नेतर्फ बेलैमा ध्यान दियोस्। कमिसनकै चक्करका कारण सेतो हात्ती बन्दै गएका कतिपय आयोजनाका विषयमा सरकार सजग बनोस्, होइन भने जलविद्युतको विकास देशको प्रगतिभन्दा यसको बाधक बन्ने निश्चित छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।